यहाँहरू सबैजनालाई नमस्कार। म बसन्त चामलिङ। यहाँहरू कतिजनालाई त थाहा छ मेरो गाजलु चाहिँ चोरी भयो भनेर। अस्ति चैत्र 21 गतेदेखि चाहिँ चैत्र 28 गतेसम्म आजसम्म चाहिँ मेरो एउटा कार्यक्रम थियो। अनि कार्यक्रमको सिलसिलामा म बाँसुरी बजाउनको लागि गएको थिएँ। तर घरमा म नभएको बेला मेरो गाजलुलाई चाहिँ कसैले चाहिँ अब लैजानु भएछ जहाँसम्म लाग्छ। त्यस दिन मेरो गाजलुलाई हराउने दिन चैत्र 24 गते चाहिँ त्यहाँ फोहोर मैलामा काम गर्नुहुने केही एक दुईजना भाइहरू, त्यहाँ नजिकै गाई पाल्नुहुने आमाहरूले चाहिँ समाएर भिडियो बनाएर खिच्नु भएको रहेछ अनि राख्नु भएको रहेछ। अनि उहाँहरूले भन्नुहुन्छ अब हामीसँग आएको थियो अनि हामीले भिडियो खिचेर छोडिदिएको भन्नुभयो। त्यो 24 गतेको दिन अराउन्ड 2:30-3 बजीतिर गाजलु चाहिँ अब अहिले आजको दिन सायद आज 18-19 दिन भयो। चैत्र 11 गतेदेखि चाहिँ अन्डा चाहिँ ओठार बस्दै थियो। सायद आज भोलितिर बच्चा निकाल्थ्यो होला। तर मेरो गाजलु चाहिँ त्यसरी भाइहरूले भेट्नु भएछ। भाइहरूसँग चाहिँ यसो एकछिन बसेछ, टाउकोतिर कहाँतिर बसेछ, तपाईँहरूले त्यो भिडियो पछि हेर्न सक्नुहुन्छ, मैले हाल्नेछु। अनि उहाँहरूले हामीले त्यसरी छोडिदियौँ भन्नुभएको थियो। त्यस दिनदेखि चाहिँ मेरो गाजलु हराइरहेको अवस्था छ। अनि 24, 25, 26 3 दिनसम्म ज्वाइँले पर्ख्यो अनि ज्वाइँले पनि अन्डा छोडेर गएछ गाजलुलाई खोज्नु। अनि आज 28 गते फेरि कहाँ कहाँ खोजेर फेरि ज्वाइँ आइपुगेको छ। ज्वाइँ मसँग छ, सकुशल छ। अनि मेरो गाजल चाहिँ यदि तपाईँहरूले कसरी लैजानु भएको छ भने ठिक छ, तर मेरो गाजललाई चाहिँ फिर्ता गर्नुहोला। म चाहिँ यही भन्न चाहन्छु। एउटा पन्छीले तपाईँको केही पनि बिगारिदिएको छैन। तपाईँ धेरै नराम्रो मान्छे नबन्नुहोस्। तपाईँले एक दिन लुकाउनुहुन्छ होला, दुई दिन लुकाउनुहुन्छ होला, तर तपाईँले सधैँभरि लुकाउन सक्नुहुन्न। किनभने मेरो गाजललाई सबैले चिन्नुहुन्छ, नेपालभरिको मान्छेले, पूर्व पश्चिम सबैको मान्छेले चिन्नुहुन्छ, सबै ठाउँको मान्छेहरूले चिन्नुहुन्छ। त्यसकारण यदि तपाईँहरूले लैजानु भएको छ भने मेरो गाजललाई छोडिदिनुहोस्। तपाईँहरूले पक्कै कोही न कोहीले लैजानु भएको छ। हराउने दिन अघि पनि मैले भने, फोहोर मैलामा काम गर्ने भाइहरू अनि गाई पाल्नुहुने आमाहरूले चाहिँ उहाँहरूको टाउकोमा गएको रहेछ, उहाँहरूले भिडियो खिच्नु भएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र उहाँहरूले भनेअनुसार हामीले फोटो भिडियो खिचेर छोडिदिएको हो भन्नुभएको छ। त्यस पछाडि मेरो गाजलु हराएको अवस्थामा छ। आज 5 दिन भइसक्यो। अनि ज्वाइँ पनि 3 दिन गाजललाई खोजेर आज घरमा आइसकेको छ। र यदि तपाईँहरूले त्यसरी लैजानु भएको छ, पक्कै पनि कोही न कोहीले यो भिडियो त्यो मान्छेसम्म पुगोस् अनि एउटा पन्छीलाई क्षमा गरिदियोस् कि होइन, उसको पनि जोडी छ क्या। अनि म छु, उसलाई चाहिँ खास साउन 4 गते चिल्ले खेदाएर ल्याउने क्रममा मैले रेस्क्यु गरेको पन्छी हो। उसलाई मैले गाजलु नाम लगाइदिएको छु। अनि एकदमै प्रिय पन्छी, आजसम्म त्यस्तो घटनाहरू सायदै नघटेको रहेछ, त्यो मसँग हुन आएको थियो। र मेरो एकदमै प्रिय हो त्यो, एकदम मेरो प्राण जत्तिकै प्राण, मेरो आफ्नो बच्चा जत्तिकै माया लाग्छ मलाई। मलाई कसैले 5 अरब पैसा दिन्छु, मलाई 5 किलो सुन दिन्छु, मलाई तिम्रो गाजलु देऊ भन्नुभएको थियो क्या। तर मेरो आफ्नो बच्चा जस्तो एउटा पन्छीलाई मैले कसरी बेचौँ, कसरी होइन, त्यसको कुनै मूल्य छैन क्या। मेरो आफ्नो बच्चा बेच्नुहोस् जतिको हो। त्यसकारण मैले नदिइकन चाहिँ माया गरेर राखेको। सायद आजसम्म घरमा थियो भने आज बच्चा निकालिसकेको हुन्थ्यो। तर कोही कसैले त्यसरी लैजानु भएको छ मेरो गाजललाई, तपाईँले अवश्य फिर्ता गर्नुहोला। फिर्ता गर्नु भएन भने भोलिको दिनमा तपाईँलाई नराम्रो हुनसक्छ होइन। त्यो गाजलु भनेको संसारभरिको मान्छेले चिनेको गाजलु हो। कतिले भन्नुहुन्छ सजिलै तरिकाले, ए जाबो पन्छी त हो होइन, मारेर खाइसक्यो होला, हरायो होला, ठिक छ, तर त्यसरी नभनिदिनुहोस् के, त्यो आम पन्छी होइन क्या त्यो। त्यसकारण यदि तपाईँहरूको छरछिमेकमा कोही कसैले त्यसरी लुकाएर दबाएर राखेको तपाईँहरूलाई केही जानकारी छ भने मलाई प्लिज सपोर्ट गरिदिनु होला। यो भिडियो हेरिसके पछाडि मलाई साथ सहयोग गरिदिनु होला। मलाई एकदमै आशा छ। मेरो गाजललाई कसैले थुनेर राख्यो भने मात्रै बस्छ, यदि छोडिदियो भने मलाई खोजेर आइपुग्छ। उसलाई घर थाहा छ, म जहाँ बस्छु उसलाई थाहा छ। र यदि कसैले त्यस्तो गर्नुभएको छ, मलाई जहाँसम्म त्यो गर्नुभएको छ, प्लिज एकदमै म तपाईँहरूलाई हात जोडेर भन्छु कि मेरो गाजललाई छोडिदिनु होला। गाजलु हराउने दिन अनि आमा भाइहरू त्यो फोहोरमा काम गर्ने भाइहरूसँग चाहिँ कसरी भेट भएको थियो अन्तिम त्यो भिडियोहरू भाइहरूले मलाई दिनुभएको छ, तपाईँहरूले क्रमशः हेर्दै जानुहोला। आज म मेरो 7 दिनको कार्यक्रम सकेर घर आउँदाखेरि मेरो घरै रित्तो, मेरो कोठै रित्तो अनि म आफै नै रित्तो भएको महसुस हुँदैछ। यो गुँडै रित्तो छ। 24 गतेको दिन कुन चाहिँ पापीले चाहिँ मेरो गाजललाई आफ्नो हातमा लिएर गयो। त्यो मान्छेलाई पक्कै पनि राम्रो हुने छैन। र लुकाएर राख्दा पनि कति दिन लुकाएर राख्नुहुन्छ होइन, तपाईँले थुनेर राख्नुभयो होला, पखेटा काटिदिनु भएको होला होइन, तर त्यो तपाईँको लागि, तपाईँको जीवनको लागि, मेरो गाजलुको लागि, मेरो लागि अनि गाजलुको बुढा ज्वाइँको लागि राम्रो हुने छैन। तपाईँले एकदमै नराम्रो काम गर्नुभएको छ। हेर्नुहोस्, सबै रित्तो छ। यो मैले चारो दिइ गएर गएको, तपाईँहरूले देख्न सक्नुहुन्छ। र भिडियोमा भाइहरूले भन्दै हुनुहुन्थ्यो 24 गतेको दिन भाइहरूसँग चाहिँ भेटेको थियो, भाइहरूको टाउकोमा गएको थियो, गाई पाल्ने आमाको टाउकोमा हातमा आमाले पक्रेकोसम्म भिडियो मलाई भाइहरूले दिनुभयो। भाइहरू चाहिँ फोहोर मैलामा काम गर्नुहुन्छ। फोहोर मैलामा काम गर्ने भाइहरूले चाहिँ मलाई 24 गतेको दिन चाहिँ हामी तपाईँको गाजलुसँग यसरी भेटेको थियो, यहाँ आएको थियो भन्ने खालको कुरा गर्नुभयो। तपाईँहरूले कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि सम्भव भएर यदि कोही कसै तपाईँहरूको छेउमा कोही मान्छेले चाहिँ त्यसरी मेरो गाजललाई लिएको छ भने मलाई सपोर्ट गरिदिनु होला, मलाई खबर गर्नुहोला। बसन्त चामलिङ मेरो फेसबुक अथवा मलाई मेसेज गर्न सक्नुहुनेछ। यसरी चाहिँ मेरो घरै रित्तो बनाएर लगिदिएको छ। गाजलु 24 गतेको दिन त्यसरी लगिदिइसके पछाडि 25-26 गतेको दिन ज्वाइँले पनि गुँड छोड्यो। गुँड छोडिसके पछाडि यहाँ अन्डा पनि छैन। घरमा हुन त 7 जना मान्छेहरू हुनुहुन्थ्यो, तर यो अन्डा पनि कसरी हरायो, के भयो केही थाहा छैन भन्नुहुन्छ। अब घरै उठाएर लगे पनि थाहा नहुने जस्तो छ अवस्था। अब के भन्ने अब होइन, अन्डा कसले लग्यो, को मान्छे आएको थियो त्यो पनि थाहा रहेनछ। हुन्छ, मैले गाजलु र ज्वाइँलाई यसरी कहिले पनि बन्धनमा पारेर राखेको थिएन। खुल्ला उनीहरू चाहिँ खुल्ला आकाशमा म जहाँ बस्छु तिनीहरू त्यहीँ नै रमाएर बस्ने गर्थ्यो। गाजलुलाई चिलले लग्यो यताउता, बिरालोले खायो भन्दा पनि गाजलुले चाहिँ दिउँसो बाहिर निस्केर चाहिँ मान्छेको टाउकोमा बस्थ्यो। कोही न कोही मान्छेको टाउकोमा गयो, त्यो अघिको भाइहरूको टाउकोमा पनि गएको रहेछ। त्यो भाइहरू भनेको चिनेको भाइहरू हो, फोहोर मैलामा काम गर्नुहुन्छ। तर अरू कोही मान्छेको टाउकोमा पक्कै त्यसरी गयो अनि लिएर जानुभएको छ। तपाईँहरूलाई थाहा छ मेरो बसन्तको गाजलु भनेर। तपाईँले लुकाएर राखे पनि तपाईँले कतिन्जेल राख्नु होला र होइन, छिपाएर राखे पनि कतिन्जेल छिपाउनु होला र, ठिकै छ। तर तपाईँले जे गर्नु भएको छ पक्कै मान्छेले लगेको छ, कसले लैजानु भएको छ फिर्ता गर्नु होला। अझै पनि मेरो गाजललाई फिर्ता गर्नुहोस्। अन्डाहरू सबै अन्डाहरू पनि नष्ट भयो छैन। अब भाले पनि 2 दिनसम्म पर्खेर बस्यो, भाले पनि भौतारेर हिँडिसक्यो। तपाईँहरूले कतिजनाले मजाक ठान्नु भएको छ, तर यो मजाक होइन है। यो चाहिँ मेरो भावनाको कुराहरू, मेरो जीवनको कुराहरू जोडिएको पन्छी हो होइन। अब मेरो जीवनमा चाहिँ एक प्रकारले त्यसरी उपहार आएको पन्छी हो होइन। तपाईँहरूले त्यसरी लगेर कोही कसैले लैजानु भएको छ, त्यसरी एक प्रकारले कतिजनाले कमेन्ट मैले देखेको थिएँ, एक दुईजनाको। जब पन्छी त हो, कसले काटेर खायो होला, जमाना कहाँदेखि कहाँ पुगिसकेको छ, हामी पन्छीको पछाडि अल्झिएर चाहिँ पछि परियो भन्ने खालको कुरा पनि गर्नुभएको थियो। ठिक छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको लागि बाटो खुल्ला छ। तपाईँ त्यस्तो सोच विचार राख्ने जो कोहीको पनि, तर मेरो पन्छी भनेको जसले लगे पनि मलाई चाहिन्छ। मेरो भन्नुको मतलब यति मात्रै हो। अरूलाई सायद वास्ता छैन होला, तर मेरो लागि वास्ता छ नि।
आऊ न, आऊ आऊ आऊ, नानी आऊ, नटुङ्ग न।
दुख्छ?
को भनेको त्यस्तो भुर्रा, को भनेको त्यस्तो बदमासी बदमासी भुर्रा भुर्रा भने के हो?
यहाँ राखिदिनु न यहाँ। ला गयो।
आयो।
आउँछ होइन? क्यामेरा लाउ त यता मलाई खिच। चलिरहेछ क्लियर।
दुख्दैन रहेछ यिनीहरू?
दुख्दैन कहाँ, उसले माया गरेर यसो जिस्किएको।
म त एकछिनमा खाइदिनु भएको। मसँग त बस्दैन त।
सदा पालै पालो बस्छ कि है सबैको।
आइज माथि आइज, माथि आइज। क्या बसिदिन्छ है।
के गर्नु हगिँदैन भने
अब अघि के गर्नु त, आएर बसिरहेको नै लाउने। हातले छिप्न आउँछ अब।
ल हाल्नु ल। भयो भयो, भिडियो नगर्दै रहेछ दाइले, त्यत्तिकै हेर्दै रहेछ माइकल दाइले।
भिडियो गरे भनेको होइन, भइरहेको थियो त्यहाँ,
त्यहाँ सेकेन्ड चलिरहेको त अनि चलिरहेको
अहिले चाहिँ चलायो,
चलिरहेको थियो तपाईँको।
नराख्न भुइँमा मुला, कस्तो मुला रे। दिएन त्यहाँ तानिहाल्छ नि आकाश। पुग्यो होइन, तानेकै छैन, ताने
पालो यता छ भने तान्छ क्या।
नगर्नु बस्छ।
ठोङ्यो भने मलाई त ठोङ्नकै डर लाग्छ, सियोले त्यही भएर देखि पनि डर लाग्छ।
यतापट्टि फर्काउनु, यतापट्टि यसलाई।
होस् न त्यतै
हो, त्यसरी फर्काउनु।
यसलाई चाहिँ मान्नै पर्छ क्या। हो क्या, नत्र कहाँ जुन पायो त्यो यसरी आएर बस्छ होइन।
हो भने
सम।
होस् होस्, गरिसक्यो दाइको। यसो देखावटीको होइन, 2 मिनटको भयो, 1 मिनट 12 सेकेन्ड।
खिचेर राख्न।
ज्वाइँ चाहिँ छोरीलाई खोजेर थाकेर घर आएको छ, तर मेरो छोरीलाई चाहिँ कसले कुन पापीले चाहिँ कहाँ पुर्याएर राखेको छ, खुर्कै फिर्ता ल्याइदेऊ मलाई। म अरू केही चाहन्न, मेरो गाजलु मलाई फिर्ता चाहिन्छ। आऊ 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 आऊ। मेरो गाजलुलाई कुन पापीले लिएर गएको छ, छिटोभन्दा छिटो ल्याइदिनु। मेरो ज्वाइँ यहाँ भौतारिएर कस्तो अवस्था भइसकेको छ, मेरो ज्वाइँको अवस्था हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ। मेरो छोरीको मायाले चाहिँ ज्वाइँले गुँड छोडेर घर छोडेर भौतारिँदै हराउँदै 2 दिन 3 दिन डुल्दै आउँदै गरिरहेको छ। कुन चाहिँले लिएर गएको छ, छिटोभन्दा छिटो ल्याइदिनु मेरो पर्यो। मलाई चाहियो, मेरो गाजलु चाहियो मलाई, अरू कुरा मलाई केही थाहा छैन। 7 दिनको सप्ताह मैले सकेर घर आउनु साथ मेरो ज्वाइँ पनि हराएको थियो। म घर आइपुग्नु साथ यहाँ आइसकेको छ ज्वाइँ। जाऊ खोजेर ल्याऊ छोरीलाई, जाऊ। गाजलु खोइ, गाजलुलाई किन जान दिएको? किन जानु दिएको? यहाँको दुईवटा अन्डा खोइ त गाजलुसँग पारेको, हँ खोइ कहाँ कहाँ खोज्यौ गाजललाई? हँ कुन पापीको हातमा परेको छ मेरो गाजलु? फुरुक्क फिर्ता गरिदिनुहोस्, मेरो एकदमै आग्रह छ। हेर्नुहोस् यो पन्छीलाई हेर्नुहोस्, कति भौतारिएको छ के, ऊ बोल्नु मात्रै सकिरहेको छैन के। तपाईँले फिल गर्नुहोस् न, होइन? गाजलुको मायाले यहाँ दुईवटा भएको अन्डासम्म छोडेर गएको छ। अन्डा पनि के भएछ, छैन अन्डा पनि, कस्तो म्याजिक भइरहेछ भने हेर्नुहोस्। कसले लैजानु भएको छ मेरो गाजललाई चाहिँ मलाई फिर्ता चाहियो, मलाई अरू केही थाहा छैन। जसले लैजानु भएको छ छोडिदिनु होला, मेरो गाजलु आफै मलाई खोज्दै आइपुग्छ घरमा। पानी खाऊ। कहाँ कहाँ खोज्यौ गाजललाई भन त, कहाँ कहाँ खोज्यौ?
पछि पछि गयो होला त बेबी,
रमाइलो हुनुहुन्छ है दाइ पनि। ठिक छ,
जुम गरिदिउ न।
भयो दाइ भयो, जुम गर्दैछु। नाइस।
आउनुहोस् गाजलु, आउनुहोस्।
नमस्कार सबैजनालाई, नमस्कार गर्दै, नमस्कार गर, नमस्कार गर न, किन लजाएको?
नमस्कार। भयो। ल।
मेरो बाबु चाहिँ लजाइरहेछ अनि गाजलु यता छन्। नुमा पिकु लिम्बू 84 उहाँले धेरै कमेन्ट गर्नुभएको छ, एकदमै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ मेरो लागि। अनि त्यो मेरो कमेन्टलाई चाहिँ रिप्लाई डान्स गरेर गर्नुभएको छ, यति खुसी लाग्यो। सबैले नुमा पिकु लिम्बूलाई
गाजलु, I love you.
तपाईँहरूले मेरो भिडियो हेरेर थाहा पाइसक्नुभयो होला मेरो गाजलु कस्तो थियो भनेर। त्यसकारण म फेरि पनि तपाईँहरूलाई म मेरो हात जोडेर बिन्ती गर्छु, म रिक्वेस्ट गर्छु, तपाईँले लैजानु भएको छ, पक्कै तपाईँले लैजानु भएको छ, तर ल्याइदिनुहोस्। तपाईँको नाम म सार्वजनिक गर्ने छैन होइन, इमान्दार बन्नुहोस्। ठिक छ, तपाईँलाई मन लाग्यो होला, तपाईँको टाउकोमा बस्यो, तपाईँको जिउमा बस्यो होइन, फोटो खिच्नुभयो, भिडियो खिच्नुभयो, केही छैन, तर ल्याइदिनुहोस् है। म पर्खाइमा छु अनि तपाईँले देख्न सक्नुहुन्छ गाजलुको ज्वाइँ पनि गाजलुको पर्खाइमा छ है। अथवा तपाईँले ल्याइदिनु पनि पर्दैन, तपाईँले थुनेर राख्नु भएको छ, तपाईँले मात्रै छोडिदिनुहोस्। अथवा अलिक म तपाईँलाई म बसेको ठाउँ पनि थाहा छ, नजिकै ल्याएर छोडिदिनु होला। म एकदमै रिक्वेस्ट गर्छु हजुरलाई, धेरै धेरै धन्यवाद छ।